मोरङको उर्लाबारीमा भेटिएको हिम चितुवा तस्करी भएको आशंका, छानबिन थालेको प्रहरी भन्छ हिमालमा मात्र पाइने चितुवा तराईमा भेटिनु रहस्यमय। नागरिकको आवाजलाई सरकारद्वारा बारम्बार निषेध, खबरदारी गर्ने सार्वजनिक स्थल खुम्च्याइँदै काठमाडौँको शान्ति बाटिकाबाट पनि लखेटिए प्रदर्शनकारी।
उहाँले कसको आदेशमा आएर जबरजस्ती कुटपिट गर्ने यो आदेश दिनुभयो?
एनसेल किनबेचबारे छानबिन समितिको प्रतिवेदन बुझेको एक साता बित्दा पनि प्रधानमन्त्री दाहाल चुपचाप, तत्काल सार्वजनिक गर्न संसदीय समितिको माग। गाजामा संघर्षविराम र बन्धक रिहाइका लागि अमेरिकी पहल, विदेशमन्त्री ब्लिङ्केन पाँचौंपटक मध्यपूर्वको भ्रमणमा इजिप्टका राष्ट्रपतिसँग छलफल। र देशका लागि 5 अन्तर्राष्ट्रिय पदक जितेकी जुडो खेलाडी पुनम श्रेष्ठलाई ऋणको भारी, घुँडाको शल्यक्रियामा लाखौं खर्च, बीमा रकम समेत नपाएको गुनासो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारप्रति कुनै गुनासो भए वा आफू अन्यायमा परेको महसुस भए जनताले सार्वजनिक स्थानमा पुगेर आवाज उठाउँछन्। राजनीतिक दल र सामाजिक सङ्घ संस्थाले पनि सार्वजनिक ठाउँमै पुगेर सरकारलाई झकझकाउँछन्। तर अहिले सरकारलाई खबरदारी गर्न प्रयोग हुँदै आएका ठाउँ खुम्च्याइएको छ। अझ सङ्घीय राजधानीमा त सरकारले यस्ता विरोध प्रदर्शन गर्ने ठाउँ नै दिन छाडेर नागरिक स्वतन्त्रताको हनन गरेको छ।
ठूला राजनीतिक आन्दोलन होस् या सामाजिक विकृति विरुद्ध काठमाडौँको भद्रकाली, माइतीघर, नयाँ बानेश्वर लगायत क्षेत्रमा प्रदर्शन गरेर राज्यको ध्यानाकर्षण गराउने गरिन्थ्यो। तर अहिले यी ठाउँलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। काठमाडौँ प्रशासनले गत मङ्सिर 4 गतेदेखि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेर विरोध प्रदर्शन गर्न नपाइने व्यवस्था गर्यो। यो माइतीघरमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि यहाँका प्रदर्शनकारीहरू शान्ति बाटिकामा सरे, तर शान्ति बाटिकामा पनि निषेधाज्ञा जारी भएको छ।
22 दिनदेखि बसेको मान्छेलाई यसरी रगताम्य बनाएर कुट्नलाई उहाँलाई कसले अधिकार दियो? उहाँ एउटा वर्दीमा भएको एउटा जेन्ट्स प्रहरीले यसरी महिलामाथि कुटपिट गर्न पाउँछ? भन्नुहोस्, के गरेको यो? कसको आदेशमा, कुन राज्य सत्ताको आदेशमा?
विरोधको आवाज सुन्नै नचाहने सरकारले विभिन्न बहाना बनाएर सिंहदरबार आसपासका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जबकि अहिले सरकारमा पुगेका राजनीतिक दलहरूले यिनै ठाउँको प्रयोग गरेर कहिले व्यवस्थापिका त कहिले सरकारको प्रदर्शन गर्ने गरेका थिए। कतिसम्म भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले यही माइतीघर मण्डलामा बसेर अदालतप्रति सङ्केत गर्दै हामी यहाँ छौँ भनेका थिए, तर अहिले यहाँ कसैले पनि प्रदर्शन गर्न पाउँदैन।
अहिले हामीले निषेध आदेश जारी गरेका स्थानहरू बाहेक अन्यत्र जहाँ पनि आफ्नो आवाज राख्नलाई खुल्ला छ, कहीँ पनि अन्य स्थानमा रोकिएको छैन। र यी तोकिएका स्थानहरूमा चाहिँ धेरै समस्या भएको कारणले नै विशेष गरी यहाँ चाहिँ अब अड्डा अदालत पनि भएको, सबै कुरा भएको, धेरै सेवाग्राहीहरू दैनिक रूपमा आवत जावत गर्ने क्षेत्र र दैनिक यहाँ चाहिँ यातायात अवरोध हुँदाखेरि सेवाग्राहीहरूलाई पनि समस्या परेको हुनाले हामीले गरेको हो।
विरोध प्रदर्शन गर्ने मुख्य थलो खुल्ला मञ्च काठमाडौँ महानगरपालिकाले साँचो लगाएर राखेको छ। टुँडीखेल पनि नेपाली सेनाले बन्द गरेको छ। आसपासका क्षेत्रमा निषेधाज्ञा जारी हुँदा आम नागरिकले सरकारप्रति खबरदारी गर्न पाएका छैनन्। त्यति मात्र होइन, आवाज नसुन्ने सरकारी प्रवृत्तिका कारण आम नागरिकको धरना र विरोध प्रदर्शन गर्न पाउने अधिकारमाथि नै सरकारले वञ्चित गरेको छ।
आज आएर सडकमा किन आउनु पर्यो भने जुन लोकतन्त्र भन्ने शब्द भनौँ अथवा चाहिँ सङ्घीय गणतन्त्र भन्ने शब्द, त्यसको इसेन्स नै सकिएर खोस्टो बनाएर त्यसलाई पुनर्प्रयोग गरेको छ, त्यसको अर्थै देख्दिनँ म। त्यसको अर्थ छ कि छैन हेर्नको लागि माइतीघर मण्डलामा आउनुपर्छ।
सुशासन र सेवा प्रवाहमा सरकार गम्भीर नभएकै कारण विरोध प्रदर्शन बढ्न थालेका हुन्। तर ती समस्या समाधान गर्नुको साटो सरकार नागरिकको आवाज बन्द गर्नेतर्फ लाग्नु लोकतन्त्र माथिकै खतरा हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
लोकतन्त्र, संघीयता र जनअधिकारलाई उपेक्षा गरेको भन्दै नागरिक अगुवा तथा अधिकारकर्मीले राजनीतिक दल र नेतृत्वको नियतमाथि प्रश्न उठाएका छन्। नेपाल अध्ययन केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अधिकारकर्मीले गणतन्त्रको विकल्प नभए पनि आफ्नै व्यवहारका कारण नेताहरू तर्सन थालेको टिप्पणी गरे।
आगामी दिनमा नेपालको राजनीति
नारीहरूले जनयुद्ध गर्नको लागि
बलियो हुने प्रक्रियामा चाहिँ इन्स्टिट्युसनलाइज हुने प्रक्रियामा।
प्राथमिकता क्रम नै झुलमुलै भइदियो। आफू, आफ्नो पार्टी, आफ्नो परिवार, आफ्नो गुट इत्यादिलाई केन्द्रमा राखेर सोचेपछि जतिसुकै विद्वान, जतिसुकै अनुभवी, त्याग तपस्या गरेर आएको, योगदान गरेर आएका नेताहरू दलहरूमा पनि जुन लेभल अफ एउटा चिन्तन, मनन, लगन हुनुपर्ने त्यो आउँदो रहेनछ। अनि त्यसले गर्दा विभिन्न क्षेत्रमा अरू प्रभाव पर्यो। राजनीतिक क्षेत्रमा हामीले जब अभ्यास हाम्रो राम्रो नभएपछि।
जसले यसलाई बोकेर हिँड्नु पर्थ्यो त्यसैले नै यो छोडेर हिँडेकोले यो समस्या भएको। एब्डिकेसन्स पोलिटिकल पार्टिजहरूको र नेपालको राजनीतिको सन्दर्भमा सबैभन्दा ठुलो के हो भने डिरेलेक्सन अफ ड्युटी अथवा आफ्नो कर्तव्य र धर्मबाट च्युत भएको। दुई दुई वर्षसम्म चाहिँ सङ्घीय आयोग बनाउन नसक्ने, सङ्घीयतामा चाहिँ बाध्यात्मक भनेर अझै पनि एक्सक्युज खोजेर हिँड्ने। How many experiment they would do to us? हामीमाथि कतिवटा एक्सपेरिमेन्ट गर्ने यो देशमा? एउटा जेनेरेसनको जेनेरेसन गइसक्यो, अर्को 20 वर्ष अर्को एक्सपेरिमेन्ट गर्ने। यसकारण सङ्घीयताको सन्दर्भमा के हो भने राजनीतिक दलहरूको प्रतिबद्धताको खाँचो छ, त्यसमा नागरिकहरू कटिबद्ध रहनु पर्यो।
प्रतिबद्धता जनाएको संघीयता कार्यान्वयनका लागि अहिलेसम्म कानुन नबनाएर राजनीतिक नेतृत्वले जनतामाथि बेइमानी गरेको अधिकारकर्मीहरूको आरोप छ। संविधानमा समस्या भए समीक्षा गर्न पनि उनीहरूले सुझाव दिएका छन्।
भावना बोक्न सक्ने त्यो खालको क्यारिजमा, त्यो खालको इमोसनल टच दिन नसक्ने लिडरले कम्तीमा पनि एउटा इन्स्टिट्युसनलाइज रूपमा काम गर्छ लिडरसिप त हुन्छ नि त। त्यो पनि छैन। हेर्नुहोस्, भएको इन्स्टिट्युसनलाई ध्वस्त गर्ने लिडरसिप निस्के संसदको कुरा गर्दा गर्नुहुन्छ भने तपाईँको।
अहिलेको सङ्घीयता संविधानले परिकल्पना गरेको पहिलो संविधान सभाले तोकेको मध्ये अहिलेको सङ्घीयताले के कस्तो गरेको छ? कहिले सदनमा यसको बारेमा छलफल भएको छ?
पार्टीहरूभित्र आन्तरिक लोकतन्त्रको अभ्यास निकै कमजोर रहेको र बाचुन्जेल पद ओगटने प्रवृत्ति विरुद्ध युवा पुस्ताले विकल्प नदिँदा राजनीतिक सुधार हुन सकेको नागरिक अगुवाहरूको टिप्पणी छ। मिटर ब्याज पीडितको समस्या समाधानका लागि स्थानीय प्रशासन उदासीन देखिएका छन्। सरकारले गठन गरेको एउटा आयोगले 8 महिना अध्ययन गरेर सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाए पनि त्यसअनुसारको काम हुन नसकेको आन्दोलनरत मिटर ब्याज पीडितहरूको गुनासो छ। जिल्ला प्रशासन कार्यालयहरूले रेडी र साहुको लेनदेन फर्छ्यौट गर्नुको साटो पटक पटक म्याद मात्र दिएर हैरानी र मानसिक तनाव मात्र दिने गरेको मिटर ब्याज पीडितहरूको भनाइ छ। सुरुवाती चरणमा केही काम भए पनि त्यसपछि सरुवा भएर आएको प्रमुख जिल्ला अधिकारीहरूले चासो नदिएको उनीहरूको आरोप छ।
सबै कुरा बिहान हेर्दाखेरि अनि सिडिओ साहबले आदेश दिनुभयो होमकलाजीले 25% पैसा 57 लाखबाट फिर्ता गर्नुहोस् र 9 कट्ठा जुन जग्गा बचेको छ त्यो फिर्ता गर्नुहोस्, मुद्दा मिलापत्र गरिदिनुहोस्, न त कैन ऐन अनुसार कारवाही हुन्छ, तपाईँलाई 7 वर्ष जेल जानुपर्छ भनेर होमकलाजीले भनेर जानुभएको छ। त्यसर्थ अरू जुन सिडिओ हाम्रो आउनुभयो अहिलेको, उहाँले मन्नु पोखरेलजीको नाउँ लिन्छ, उहाँसँग कुरो मिलाउनु अरे, के कुरा मिलाउनु?
सहायक सिडिओ हो त्यहाँको इन्चार्ज मिटर ब्याज विषयमा सुरु सुरुमा राम्रै प्रभावकारी रूपले हामीले मिलाउँदै गयौँ सहकार्य गरेर। तर जुन हाम्रो यो सुनसरीमा समातेर थुन्नेको प्रक्रिया थियो त्यो चाहिँ गर्न सक्नु भएन, उहाँ चाहिँ जोगिने प्रयासमा बस्नुभयो।
मिटर ब्याज पीडितहरूले पूर्वको काकरभिट्टाबाट सुरु गरेको पैदल यात्रा सहितको मार्च पास सिराहाको बन्दीपुर पुगेको छ भने पश्चिमको टोली दाङको भालुवाङ पुगेको छ। दुवै टोली चितवनमा भेला भएर काठमाडौँमा आन्दोलन चर्काउने तयारीमा छन्। अब बाँकी अनिताबाट।
हिमालमा पाइने हिमचितुवा तराईमा कसरी भेटियो, यही पत्ता लगाउन सरकारले अध्ययन कार्यदल घोषणा पनि गर्यो।
तर अहिले सरकार त्यो घोषणा गरेर अध्ययन कार्यदल बनाउन भने मौन बसेको छ। नेपालको तराईमा भेटिएको हिमचितुवा तस्करी गरिएको आशंका हुन थालेको छ। हिमाली क्षेत्रमा मात्र पाइने हिमचितुवा अत्यधिक गर्मी हुने तराईमा भेटिनु आफैमा अनुसन्धानको विषय हो। प्रहरीले समेत यही तस्करीको आशंकातर्फ अनुसन्धान थालेको छ, तर सरकार भने अध्ययन कार्यदल बनाउने घोषणा गरेर मौन बसेको छ।
मोरङको उर्लाबारीमा माघ 10 गते भेटिएको हिमालमा पाइने हिमचितुवा तराईमा पाइनु नै पहिलो शङ्काको विषय थियो। कतै यो तस्करी गरेर ल्याइएको त होइन? सामान्यत 3000 मिटरभन्दा माथि बस्ने वन्यजन्तु तराईमा र त्यो पनि 146 मिटरको उचाइमा भेटिनु अनुसन्धानको विषय हो। हिमचितुवा उर्लाबारीमा भेटिनुलाई सरकारले असामान्य भने पनि बाटो भुलेर आएको हुन सक्ने सहज जवाफ दिएको थियो। तर यो तर्कलाई विश्व वन्यजन्तु कोष अर्थात् WWF नेपालले ठाडै इन्कार गरेको छ। उसको दावी छ, हिमचितुवा जलवायु परिवर्तन वा बाटो भुलेर तराई झरेको नभई तस्करी गरेर ल्याइएको वा कसैले घरमै पालन गरेको हुन सक्छ।
यो चाहिँ अब हामीले ब्याकवर्ड्स जाँदाखेरि है, हिउँ चितुवा देखियो, कसरी देखियो भनेर क्वेसन हामीले इन्ट्रोस्पेक्ट गर्दाखेरि भनौँ न, अब एउटा त ट्रेड रिलेटेड हुनसक्छ भन्ने कुरा भयो होइन, हिउँ चितुवाको अवैध व्यापारहरू त्यस्तो भएको हुनसक्छ। अब यो सबै स्पेकुलेसन्सका कुराहरू भए होइन, प्रमाणै त प्रिसाइजली भन्न सक्ने अवस्था चाहिँ अहिले छैन। तर त्यही हो, अब जेनरली चाहिँ जस्तै अरू वाइल्ड लाइफको बिहेभियरहरूको कुरा गर्दाखेरि चाहिँ सरप्राइजिङ बिहेभियरहरू नदेखेको अवस्था पनि छैन।
घरमै पालन गर्न पनि जलवायु अनुकूल नहुने भएकाले तस्करीकै आशंका बढी गर्न सकिन्छ। तराईमा हिमचितुवा भेटिएको विषयले वन्यजन्तु संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा विशेष महत्त्व पाउन थालिसकेको छ। नेपाल प्रहरीले पनि तस्करीकै माध्यमबाट यो हिमचितुवा उर्लाबारीमा पुग्यो कि भनेर अनुसन्धान सुरु गरेको छ।
कसैले स्मग्लिङ गर्ने क्रममा फुत्किएर त्यहाँ आएको हुन सक्ने सम्भावना पनि रहन्छ। त्यो भएकोले अब अहिले हामीले चाहिँ सूक्ष्म रूपमा त्यो एरियामा स्मग्लिङमा केन्द्रित हुन सक्ने पूर्व ग्रुपहरू, त्यो खालको नेटवर्कहरूको अनुसन्धान हामीले गरिरहेका छौँ।
प्रहरीले तस्करीमा परेर हिमचितुवा तराईमा पुगेको हुन सक्ने आशंका गरेपछि यसबारे थप अनुसन्धान आवश्यक छ। त्यति मात्रै नभएर हिमचितुवामै अध्ययन र अनुसन्धान गरिरहेका विज्ञहरूले समेत तस्करी नै भएको हुन सक्ने सम्भावना रहेको बताइरहेका छन्।
बेरियरहरू धेरै छन् स्नो लेपर्डको लागि, त्यहाँबाट चाहिँ नि असामान्य रूपमा पनि उसले आउने सम्भावना चाहिँ धेरै कम छ क्या। बिचमा अब्सटेकलहरू धेरै छन् होइन। त्यो भएको हुनाले त्यो त्यहाँ पुग्नु भनेको त्यहीबाट चाहिँ नि म तराईमा झर्छु, लाम्काने खसी खान्छु भन्ने त पक्कै पनि आउँदैन होला होइन। ठुलो भएर यो चाहिँ स्मग्लिङ हुन्न भन्ने कुरा त्यतापट्टि पनि चाहिँ मलाई त्यत्तिको विश्वास लाग्दैन।
हाम्रो भौगोलिक अवस्थाले तराई झर्न हिमचितुवालाई सहज छैन। वन्यजन्तुको क्षेत्रमा काम गर्ने अधिकांश निकाय र विज्ञले हिमचितुवाको तस्करीको शङ्का गर्दा समेत सरकार भने सुनेको नसुने झैँ गरेर बसेको छ। माघ 12 गते नै वन मन्त्रालयका सचिव दीपक कुमार खरालले विज्ञसहितको कार्यदल तत्काल बनाएर अध्ययन गर्ने बताएका थिए, तर हालसम्म कार्यदल बनेको छैन।
स्नो लियोपार्डसँग सम्बन्धित विषय विज्ञहरू राखेर एउटा कार्यदल बनाउने भन्ने छ। त्यो प्रोसेस चाहिँ हाम्रो जैविक विविधता र वातावरण महाशाखाबाट श्रीमान सचिवज्यू कहाँ पेश भएको छ। यो चाँडै निर्णय भएर आउँछ।
अहिले यो हिमचितुवा ललितपुरको सदर चिडियाखानामा राखिएको छ। नेपालसहित विश्वका 12वटा देशमा मात्रै पाइने संरक्षित वन्यजन्तु हिमचितुवा कसरी उर्लाबारी पुग्यो त? या तस्करले नै यसलाई कतै लैजाँदै थिए कि? सरकारले यसको जवाफ नखोजेर वा खोजे पनि नेपाली जनतालाई नबताई चुप लागेर बस्यो भने पनि छुट चाहिँ पाउने छैन, किनकि उसले यसको जवाफ यही फेब्रुअरीमा उज्बेकिस्तानमा हुने global snow leopard ecosystem protection प्रोग्राममा दिनै पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
सत्तारूढ दल माओवादी केन्द्रका अधिकांश सांसदहरूले राष्ट्रिय सभाको अध्यक्ष पद छोड्न नहुने दबाव पार्टी नेतृत्वलाई दिएका छन्। सिंहदरबारमा आज बसेको संसदीय दलको बैठकमा अधिकांश सांसदले सत्ता गठबन्धनको बैठकमा राष्ट्रिय सभाको नेतृत्वमा दावी गर्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिए। सरकारको नेतृत्व छाड्न साथ संवैधानिक परिषदमा माओवादी केन्द्रको प्रतिनिधित्व नै नहुने अवस्था आउन नदिन प्रधानमन्त्रीलाई भनिएको सांसद लेखनाथ दाहालले बताए।
दलको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्षको दावी स्वाभाविक भएको र गठबन्धन दलमा सल्लाह गरेर अघि बढ्ने आश्वासन दिएका थिए। राष्ट्रिय सभा अध्यक्षका लागि नेपाली कंग्रेसले पनि दावी गरिरहेको छ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले फागुन 29 गते अध्यक्षको निर्वाचन गर्ने कार्यतालिका स्वीकृत गरिसकेको छ। राष्ट्रिय सभामा 17 सांसद सहित माओवादी केन्द्र ठूलो दल बनेको छ। राष्ट्रिय सभाको अध्यक्षमा सत्ता गठबन्धनभित्रै हानथाप देखिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले अध्यक्ष पदमा दावी गरिरहेको बेला राष्ट्रिय सभाको पहिलो दल माओवादी केन्द्रले पनि औपचारिक रूपमै अध्यक्ष पदको दावी अघि सारेको छ। यसले गठबन्धनलाई असर गर्छ कि गर्दैन, यसबारे थप कुराकानी गर्न हामीसँग प्रत्यक्ष सम्पर्कमा छन् माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेल। देवेन्द्रजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
राष्ट्रसभा अध्यक्षमा कंग्रेसलाई दिने समझदारी भइरहेको बेलामा फेरि तपाईहरूले आज यो दावी पेश गर्नुभएको छ अध्यक्ष पदमा, किन?
अब यो गठबन्धनलाई जसरी पनि जोगाएर टिकाएर देशमा सापेक्षित रूपमा स्थायित्व काम गर्नको निम्ति हामी अहिले पनि प्रतिबद्ध छौँ। तर फेरि पनि सहमति अनुसार नै एक वर्षपछि सम्माननीय प्रधानमन्त्रीले प्रधानमन्त्री पद छोड्नुपर्ने भएको र संवैधानिक परिषदमा कहीँ न कहीँ माओवादीको रिक्तता हुने स्थिति भएको हुँदाखेरि सहमतिमा नै, यो विरोध गरेर होइन कि सहमतिमा नै यो राष्ट्रिय सभाको अध्यक्ष माओवादी पार्टीले लिनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ।
राष्ट्रसभा अध्यक्ष पदमा माओवादी केन्द्रको दावीबारे हामीसँग कुराकानी गर्नका लागि प्रत्यक्ष सम्पर्कमा छन् सचिव देवेन्द्र पौडेल एवं सांसद। देवेन्द्रजी, यहाँले बताइरहनु भएको थियो सरकार छोड्न साथ संवैधानिक परिषदमा यहाँहरूको नेतृत्व हुँदैन भनेर, प्रतिनिधित्व हुँदैन भनेर तपाईँहरू सेफ साइड बस्न खोजिरहनु भएको हो?
अब यो अहिले यो संसदको प्रतिनिधि सभाको गणित हेर्दाखेरि कहीँ न कहीँ सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने जनताको जनादेश हो। त्यो जनादेशको व्यवस्थापन गर्नको निम्ति यद्यपि यस प्रकारका कतिपय पदहरूमा दलबाट राजीनामा दिने वैधानिक व्यवस्था हुँदाहुँदै पनि कहीँ न कहीँ सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा हामी सबैको प्रष्ट चाहिँ धारणा रहेको छ। त्यसै अनुरूप चाहिँ राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभामा सभामुखको चाहिँ पद जस्ता यस्ता जिम्मेवार पदहरूको बारेमा सबैले चाहिँ एकअर्काको अपनत्व हुने गरी, एकअर्कालाई स्वीकार हुने गरी र सबै निकायमा गठबन्धनको अनुपातिक औसत प्रतिनिधित्व हुने गरी यस प्रकारका ठाउँहरूमा सहभागिता हुनुपर्छ भनेर नै एक वर्षपछि प्रधानमन्त्री चाहिँ स्वतः माओवादीको नहुने भएपछि संवैधानिक परिषदमा हुनुपर्छ भन्ने हिसाबले नै हामीले यो कुरालाई उठाएका हौँ। यद्यपि गठबन्धनमा जे छलफल हुन्छ त्यो हामी मान्न तयार छौँ, तर हाम्रो प्रश्न दाबी रहने कुरा आज पनि संसदीय दलमा अधिकांश मान्यहरूले त्यो विषय उठान गर्नुभएको छ।
अब त्यसो भए तपाईँहरूलाई पदकै लोभ हो, कङ्ग्रेसले पनि यदि त्यसमै दावी गरिरहेको छ भने तपाईँहरूको त अब सत्ता गठबन्धन भत्किने डर पनि त होला नि त।
अब यो पद चाहिँ यहाँले भन्नुभयो, यो जनताको तर्फबाट हेर्दाखेरि यस प्रकारका कुराहरूमा भागभन्डा गरेको मन नपर्नु स्वाभाविक छ। सुशासन पारदर्शिताको हिसाबले टिप्पणी गर्ने ठाउँ रहन्छ, तर फेरि पनि कसले सम्हाल्ने त? यी जिम्मेवारी पदहरू चाहिँ सहमतिका आधारमा पार्लियामेन्टबाट नै कहीँ न कहीँ चाहिँ जिम्मेवारीको बाँडफाँड नगर्ने हो भनेदेखि अमूर्ततामा कुराले र आदर्शले मात्रै यी कुराहरू अगाडि बढ्न सक्दैनन्। त्यसो भएको हुँदाखेरि सहमतिकै आधारमा यो दलीय प्रणाली भएको हुँदाखेरि दलकै बिचमा सहमति गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसो भएर यो बाँडफाँडको मात्रै कुरा भन्दा पनि राज्य सत्ता सञ्चालन गर्नुको निम्ति आवश्यक चाहिँ सहकार्यको रूपमा यसलाई हामीले बुझ्नुपर्छ।
यदि कङ्ग्रेसले मानेन भने तपाईँहरू छोड्ने लाइनमा हुनुहुन्छ?
होइन, यो चाहिँ हामीले सहमतिका आधारमा धेरै कुरा छोडेका छौँ। जस्तो पार्लियामेन्टभित्रका कतिपय समितिहरूमा पनि हामीले सहमति कायम होस् भनेर त्यहाँ पनि हामीले छोड्यौँ। खास गरी कोशी प्रदेशको मुख्यमन्त्रीको कुरा पनि सहमति भएको थियो, अर्कै परिस्थिति तयार भयो, हामीले छोड्यौँ। छोड्ने र लिने कुरा सहमति जे हुन्छ हामी त्यही गर्छौँ। तर फेरि पनि अहिले चाहिँ दलको हिसाबले पनि ठुलो दल हामी छौँ। फेरि पनि संवैधानिक परिषदको कुरा मैले दोहोऱ्याएर तयार भनिसकेँ। यी कतिपय कुराले चाहिँ हाम्रो पहिलो दाबी चाहिँ रहन्छ। कङ्ग्रेससित र गठबन्धनका अरू दलसँग पनि हामी गम्भीर समीक्षा छलफल गरेर सहमतिमा नै यो टुङ्गो लगाउने गरी हाम्रो प्रस्ताव हामीले अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। उनी थिए माओवादी केन्द्रका सांसद एवं सचिव देवेन्द्र पौडेल। हामीसँग राष्ट्रिय सभा अध्यक्षमा आफूहरूले अध्यक्ष पदका लागि दावी गरेको विषयमा हामीसँग कुराकानी गर्दै। अब बाँकी विनयबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको महासचिवमा पद्मप्रसाद पाण्डेयलाई नियुक्त गरेका छन्। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गरेको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले संघीय संसदको महासचिवमा पाण्डेयलाई नियुक्त गरेका हुन्। पाण्डेयलाई सभामुख र राष्ट्रिय सभा अध्यक्षले मङ्सिर 25 गते महासचिवमा सिफारिस गरेका थिए, तर राष्ट्रपतिको कार्यालयले सिफारिस प्रक्रियामाथि नै प्रश्न उठाएपछि राष्ट्रपतिले नियुक्त गरेका थिएनन्। त्यसपछि माघ 3 मा नियुक्तिका लागि सभामुख र राष्ट्रिय सभाका अध्यक्षले पुनः राष्ट्रपति समक्ष स्मरण पत्र पठाएका थिए। पाण्डेय सिफारिस हुँदा संसदको सचिव पदमै कार्यरत रहेको भन्दै महासचिव नियुक्त गर्न नमिल्ने अडान राष्ट्रपति कार्यालयले राखेको थियो। तर पाण्डेयले आजै सचिवबाट राजीनामा दिएपछि उनलाई महासचिवमा नियुक्त गरिएको हो। संघीय संसदका नवनियुक्त महासचिव पाण्डेय छुट्टा छुट्टै 3वटा नागरिकता लिएको विषयमा विवादित छन्। उनले जिल्ला प्रशासन कार्यालय पाल्पाबाट विभिन्न मितिमा 3वटा नागरिकता लिएका छन्। पाण्डेय स्वयंले पनि यसको पुष्टि गरेका छन्, तर त्यसरी फरक जन्ममिति राखेर लिएको नागरिकताको प्रयोग नगरेको उनको तर्क छ। संसदको राज्य व्यवस्था समितिले यसबारेमा छानबिन गरिरहेको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिको प्रतिवेदन बुझेपछि तत्काल कारबाही अगाडि बढाउँछु भनेका प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले मौन छन्। सुशासनको कुरा गरेर नथाक्ने प्रधानमन्त्री दाहाल यति ठूलो कर छलीको विषयमा किन मौन छन् त? राज्य संयन्त्रलाई नै गुमराहमा राखेर एनसेलले सेयर खरिद बिक्री गरेपछि छानबिन गर्न गठित समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको पनि एक हप्ता पूरा भइसकेको छ।
समय नमिलेर हो वा हेर्न नभ्याएर हो, एनसेलको प्रतिवेदन बुझेपछि यसको कारबाही अगाडि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहालले भ्याएका छैनन्। एनसेल सेयर खरिद बिक्री छानबिनको प्रतिवेदन अध्ययनमा फुर्सद नै नभएको हो वा बेवास्ता गरेको हो, यो मूल प्रश्न हो। तीन तीनवटा संसदीय समितिको निर्देशन तथा चौतर्फी दबावपछि प्रधानमन्त्रीले अध्ययन समिति गठन गरेका थिए र प्रतिवेदन प्राप्त भएपछि दोषी जो कोही भए पनि नछाड्ने बताएका थिए। तर दाहालमा अहिले अस्वाभाविक मौनता देखिएको छ। यो मौनताका पछाडि तीन कारण देखिन्छ। पहिलो, प्रतिवेदनलाई गुपचुप नै राख्ने। दोस्रो, स्वार्थ समूहलाई चलखेलको अवसर दिने र तेस्रो, विस्तृत अध्ययन गरेर सख्त कारबाही गर्ने। यही विषयमा छानबिन गरिरहेको संसदको सार्वजनिक लेखा समिति प्रधानमन्त्री मौन रहे पनि धेरै समय पर्खिन नसक्ने बताउँछन्।
अब एक हप्तासम्म त हामीले चाहिँ सरकारले गर्छ होला नै भनेर पर्खेका हौँ, हैन, गर्छ होला, अध्ययन गर्दै होला भनेर पर्खेका हौँ। तर योभन्दा बढी लम्ब्यायो भने सरकारको पनि यो भित्र नियत रहेछ भन्ने बुझिन्छ, हैन। र यसरी जनतालाई कमजोर बनाउने काम अथवा जनताबाट लुकाउने काम र भ्रष्टाचारलाई संस्थागत गर्ने कुरामा सरकारले साथ दिनुहुन्न। अलि बढी लामो समय लम्बियो भने हामी त्यसलाई फेरि समितिको छलफलको विषयवस्तु बनाउँछौँ।
प्रतिवेदन बुझाएपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सांसदहरूले त सञ्चार मन्त्रीसँग जवाफ समेत मागे, तर चित्तबुद्धो जवाफ नपाएका समितिका सदस्यहरू प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने बताउँछन्।
यो सरकारलाई त अब एउटा सिटिङ मेम्बर अफ पार्लियामेन्टले सूचनाको हक प्रयोग गरेर मुद्दा राखेर लिनुपर्ने हो कि म त त्यो लेभलसम्म पुगिसकेँ होइन। यो जहिले पनि प्रतिवेदनहरू बन्छ, यो त हाम्रो पैसा हो नि त।
कर छली सेयर खरिद बिक्रीमा राज्यका संयन्त्रलाई ढाँटेको, 2086 सालपछि एनसेलको स्वामित्व हस्तान्तरण नगर्ने चालबाजी रचेको र एउटा कम्पनीले सिङ्गो राष्ट्रमा लगानीको वातावरण नभएको जस्ता प्रपञ्च रचेर बदनाम गराएको विषयमा थप छानबिन गर्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ, जसमा दोषीलाई कारवाही गर्नुपर्ने सिफारिस समेत गरिएको थियो। तर अहिलेसम्म तालुकदार निकाय, सञ्चार र उद्योग मन्त्रालयको पहुँचमा प्रतिवेदन पुगेकै छैन। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रतिवेदन मुख्य सचिवले अध्ययन गरिरहेका छन्। छानबिन समितिले एनसेल प्रकरणमा राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने देखिएको भन्दै थप अनुसन्धान गर्न सुझाव दिएको छ। तर अध्ययन भन्दै अल्मलाइरहेको प्रतिवेदन मन्त्रालयमा पठाउने कि नपठाउने भन्नेमै प्रधानमन्त्री दाहाल अनिर्णित छन्। प्रतिवेदन कार्यान्वयन सम्बन्धमा कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा सरकारका उच्च पदस्थ अधिकारीहरूले प्रधानमन्त्री कार्यालयबाट कुनै निर्देशन नआएको बताएका छन्। 8 वर्ष अघि 1 खर्ब 44 अर्बमा कारोबार भएको सेयरलाई अहिले 6 अर्ब 65 करोडमा मात्रै कारोबार भएको देखाएर कर छल्ने प्रपञ्च रचिएकोमा अध्ययन समितिले सेयर स्वामित्व स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको छ। त्यति मात्र होइन, 6 वर्षपछि नेपाल सरकारलाई स्वामित्व हस्तान्तरण गर्नुपर्ने व्यवस्थालाई समेत कानुनी छिद्रमा टेकेर सम्पत्ति हत्याउने कोसिस गरेको ठहर समितिले गरिसकेको छ। तर राज्य संयन्त्र अझ भनौँ प्रधानमन्त्री दाहाल प्रतिवेदन कार्यान्वयनमा नपठाएर अध्ययन भन्दै अल्मलाएर बसिरहेका छन्।
सुदूरपश्चिमका पहाडी जिल्ला बैतडी, डडेलधुरा, बझाङ र डोटीबाट भारत आवत जावत गर्ने सीमावर्ती झुलाघाटमा पक्की पुलको सपना बाँडिएको 4 दशक भयो। तर अहिलेसम्म पनि झोलुङ्गे पुलकै भरमा त्यहाँका बासिन्दा भारत आउने जाने गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको अघिल्लो भारत भ्रमणमा पनि डडेलधुराको परिगाउँ र बैतडीको झुलाघाटमा पुल बनाउने सहमति भएको थियो। झुलाघाट मात्रै होइन, सुदूरपश्चिम डडेलधुरा र बैतडीका सीमावर्ती दर्जनौं ठाउँका स्थानीय काठे ढुङ्गाकै भरमा भारत आवत जावत गर्न बाध्य छन्।
पश्चिम नेपालको बैतडी जिल्लासँग जोडिएको यो सीमा क्षेत्रमा पक्की पुल बनाउने भन्दै हरेक निर्वाचनमा ठुलै चुनावी मुद्दा बन्ने गर्दछ। हरेक पटक नेपालका प्रधानमन्त्री भारत पुग्दा होस् या अन्य कुनै नेता भारत पुग्दा बैतडीवासीको पहिलो माग नै झुलाघाटमा पक्की पुल बनाउनु पर्ने हुन्छ। तर पटक पटक सरकारले आश्वासन दिए पनि 4 दशकदेखि माग पूरा भएको छैन। भारतसँग पश्चिमका पहाडी जिल्लाको सहज पहुँच पुग्ने महाकाली नदीको झुलाघाटमा वर्षौंदेखि पुरानो झोलङ्गे पुल छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल भारत पुग्दा पनि झुलाघाटमा पुल बनाउने सम्झौता भएको थियो। झुलाघाटमा पुल बन्ने विषय हरेक निर्वाचनमा मुख्य मुद्दा बन्छ, तर 4 दशकदेखि यो चर्चामै सीमित छ।
पुल बनाउन ढिला जति गरेको छ त्यसमा नागरिकलाई नोक्सानी भएको छ। त्यो भाडा त्यत्तिकै लाग्छ, जान आउन गाह्रो हुन्छ।
इस्ट इन्डिया कम्पनीमा बनेको जो पुलको स्थिति एकदमै जर्जर छ र केही झिनो आशा बिचमा पलाएको थियो। उता पनि दुई तिहाईको सरकार, यता पनि गठबन्धनको बलियो सरकार। मोदीजीले जुन एउटा आश्वासन दिनुभएको थियो त्यो पनि सायद नेपालको पानी यहाँको जमानी भने जस्तै बगेर जाने हो कि भन्ने हामीलाई डर छ।
सुदूरपश्चिमको पहाडी जुन 7वटा जिल्लाहरू छन्, कैलाली कञ्चनपुर बाहेकका 7वटै जिल्लाहरूको यो प्रमुख नाका हो र त्यसमा आमूल परिवर्तन यहाँदेखि लिएर पर्यटकीय हिसाबले मानसरोवरसम्मको जुन यात्रा हुन्छ त्यो यात्रालाई भारत र नेपालको सँग जोडिएरै अगाडि बढ्छ र यहाँको चाहिँ आर्थिक स्तरमा पनि फरक पर्न जान्छ, ठुलो परिवर्तन आउँछ हामीलाई लागेको छ।
भारत आवत जावत गर्ने सीमावर्ती महाकाली नदीमा पुल नभएका कारण डडेलधुराको भित्री मधेस क्षेत्रको जोगपुडा, आलेताल, शीर्ष र रूपालका बासिन्दाहरूले ट्युब र काठेडुङ्गामा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। दैनिक उपभोग्य वस्तु खरिददेखि रोजगारीका लागि भारत जाने व्यक्ति पुल नभएकै कारण आफ्नो ज्यान जोखिममा पारेर आवत जावत गरिरहेका छन्। पुल अभावकै कारण वर्षेनी 3-4 जनाले ज्यान गुमाइरहेका छन्। पारी भारततिर कुमाउनी, चुका, टनकपुर लगायतका बजार छन्।
सिमाना महाकालीमा आँदा जाँदाखेरि हामीलाई धेरै जोखिम। अल्छा भारत सरकारले त आफ्नो सिमाना सुधारेर लगे, हाम्रो नेपाल सरकारमा त त्यही पनि सुविधा हुन सकेन। यो कतिजनाको ज्यान जान सक्छ। हामी काठमा वारिपारी तर्नलाई हामीलाई जोखिम छ।
डडेलधुरा जिल्लाकै 60,000 भन्दा बढी जनसङ्ख्या रहेको जोगपुडा, आलताल, शीर्ष र रूपाल क्षेत्रको महाकाली नदीसँग भारतको सीमामा कुनै पनि पुल छैन। महाकाली नदी तर्न खोज्दा 5 वर्षमा 15 जनाले ज्यान गुमाइसकेका छन्। पछिल्लो एक दशकता सरकारले महाकाली नदीमा 4वटा पुल बनाउने घोषणा गरे पनि प्रगति शून्य छ। डडेलधुरा र बैतडीको आधा दर्जन ठाउँबाट महाकाली नदीमा स्थानीयहरू ट्युब र काठेडुङ्गामा आवत जावत गर्न बाध्य छन्। 5 वर्ष पहिले सरकारले नेपाल र भारत जोड्ने पुल निर्माण गर्ने भन्दै सर्वे समेत गराए पनि त्यसको कुनै काम अघि बढ्न सकेको छैन।
मोटरेबल पुल र झोलङ्गे पुलका लागि पटक पटक कुरा राख्यौँ। सर्वे गर्ने टिम पनि आयो र अहिले यो कुन स्थानमा कुन प्रक्रियाबाट यो रोकियो यो कुरा थाहा भएको छ।
आवतजावत गर्नेको संख्या धेरै भएकै कारण कम क्षमता भएका काठेडुङ्गामा जोखिम मोलेर 25-30 जना एकैचोटि चढ्न बाध्य छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद बैठकमै नजाने शीर्ष नेताहरूको गैर जिम्मेवार प्रवृत्तिलाई के भन्ने? ए जवाफदेहिताको अभाव, बी नियम कडा नभएर र सी नेताहरूको व्यस्तता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जवाफदेहिताको अभावमा 80%, बी नियम कडा नभएरमा 14% र सी नेताहरूको व्यस्ततामा 6%। अब आजको प्रश्न।
जनमत।
नागरिकले आवाज राख्ने ठाउँ सरकारले किन खुम्चाउँदै लगेका होला? ए नागरिकसँगको डर, बी शासकीय मानसिकता र सी व्यवस्थित बनाउने सोच। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। इन्टरनेटको सुरक्षित प्रयोग गर्न नसक्दा गलत सूचनाको बाढी र बालबालिका बढी समस्यामा पर्ने गरेको उजुरी बढ्दै गए पनि पछिल्लो 3 दशकमा नेपालमा इन्टरनेटको पहुँचले भने फड्को मारेको छ। गाउँ सहरदेखि हरेक जसो व्यक्तिका हात हातमा पुगेको इन्टरनेटले कार्यशैलीमा आमूल परिवर्तन ल्याएको छ। तर पहिलो शर्त हो सुरक्षित इन्टरनेट प्रयोग।
ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिन अचेल वडा कार्यालय वा बैंक गएर लाइन बस्नु पर्दैन। हरेक 3 महिनामा उनीहरूको खातामा पैसा आएको सन्देश मोबाइलले घरमै दिन्छ। देशका 6700 वटा वडा कार्यालयबाट जन्मदेखि मृत्युसम्मका घटना दर्ता अनलाइनबाटै हुने गरेको छ। कर्णालीको सुदूर गाउँमा बच्चाको जन्म दर्ता हुँदा सिंहदरबारमा सर्भर रहेको पञ्जीकरण विभागमा केही सेकेन्डमै त्यो तथ्याङ्क आइसक्नु इन्टरनेटकै पहुँचले सम्भव भएको हो।
अब हाम्रो विभागले गर्ने मुख्य कामहरू भनेको चाहिँ एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन हो, त्यसपछि पञ्जीकरण र सामाजिक सुरक्षा भत्ता व्यवस्थापन हो। यो तिनवटा कार्यहरू चाहिँ हाम्रो यो देशैभरि सबैतिर सञ्चालनमा रहेको छ। अब पञ्जीकरणतर्फ हेर्दाखेरि हाम्रो व्यक्तिगत घटना दर्ता हाम्रो 5 किसिमका छन्। यो व्यक्तिगत घटना दर्ता चाहिँ अहिले हाम्रो यो वर्षको लक्ष्य भन्दाखेरि चाहिँ हाम्रो सबै वडा 6743 वडाबाटै अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्ने लक्ष्य रहेकोमा अहिले आजको दिनसम्म हेर्दाखेरि चाहिँ हाम्रो 6691वटा वडाबाट अनलाइन मार्फतै व्यक्तिगत घटना दर्ता भइरहेका छन् र अब बाँकी 52वटा वडाहरूमा चाहिँ अब इन्टरनेटको सहज पहुँच लगायतका समस्याहरूको कारणले गर्दाखेरि चाहिँ हुन सकेको छैन। तर त्यो पनि बिस्तारै यो आबमा हामीले पुरा गर्छौँ, पुरा गर्ने हाम्रो लक्ष्य रहेको छ।
राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, राहदानी लगायतका सरकारी प्रमाणपत्र पाउन होस् वा शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन जस्ता क्षेत्रमा सेवा लिन इन्टरनेट नै काफी भइसकेको छ। सुदूर गाउँका विद्यार्थीले पनि शिक्षा मन्त्रालयको अनलाइन कक्षा युट्युबबाट सजिलै पढ्छन्।
हाम्रो पाठको शीर्षक के रहेको छ? ओहो, के हुँदैछ चित्रमा? ल हेर्नुहोस् त यहाँ कस्तो राम्रो घर है, ल हेर्नुहोस् कस्तो राम्रो घर। ओहो, दुईटा हातमा यत्रो ठुलो ठुलो थैलो लिएर भाग्दै हुनुहुन्छ। के गर्नुभएको होला?
सात समुद्र पार रहेका छोराछोरीसँग बाबुआमाले गाउँमै अनुहार हेरेर मोबाइलमा कुरा गर्न सक्छन्। यस्तै किनमेल र लेनदेनका लागि खल्तीमा पैसा बोक्न नपर्ने गरी विकट क्षेत्रका पसलमा पनि क्युआर कोड उपलब्ध हुनु सूचना प्रविधिले मारेको छलाङले सम्भव भएको हो।
ब्याङ्कमा लाइन लाग्ने झन्झट छैन, मोबाइल ब्याङ्किङबाट पैसा हाल्न सकिन्छ। अनि त्यसपछि अनलाइन व्यापार पनि ठिकै भइरहेछ। अनि अब कतिपयको मान्छेसँग गोजीमा पैसा नभएको बेला मोबाइल ब्याङ्किङबाट पैसा हाल्न सजिलो भइरहेछ।
बौआ सब लोकके विदेश छै, केकरो श्रीमान छै, केकरो बेटा छै, केकरो पोता छै, ओहिसँ बतियाइ छै। कोइ पढ़ी गेल है भी कहुआ तऽ ओहूसँ बतियाइ छै, चेहरा देखै छै, सब चीज देखै।
पैसा तैसा सेहो छोड़बै छै?
पैसा उैसा सेहो लऽ अबै छै, छोड़बै छै।
सूचना प्रविधिको विकास यति तीव्र भएको छ कि 3 दशकमै 98% जनतासम्म इन्टरनेटको पहुँच पुगेको छ। नेपालसँग सञ्चार सम्पर्क नरहेको दार्चुलाको छाङ्ग्रुमा नेपाल टेलिकमको 4G सेवा र डोल्पाको सेफुक्सुन्डो गाउँपालिकाको सालदाङ भिजेरमा इन्टरनेट सेवा त्यसैको उदाहरण हो।
देशको 740वटा स्थानीय निकायहरूमा हाम्रो 4G को कभरेज पुगिसकेका भएको कारणले गर्दाखेरि बिस्तारै ती टेलिसेन्टरहरू कम हुँदै गएका छन्। अहिले डेटा चलाउने टेलिसेन्टरहरू न्यून छन्, किन भन्दा 4G को कभरेज लगभग धेरै ठाउँमा पुगिसकेको छ। त्यसले गर्दाखेरि 4G मार्फत नै ग्राहकहरूले के भन्दाखेरि इन्टरनेटको सुविधा उपलब्ध भइरहेको छ। र कतिपय ठाउँहरूमा अझै पनि हामीसँग के छ भने जसको ठाउँमा हामीले सेटेलाइट मार्फत पनि इन्टरनेटको लागि चलाउनु भएका टेलिसेन्टरहरू अझै पनि छन् र हाम्रो लाइन अफ साइटहरू नहुने अलिकति डिफिकल्ट ठाउँहरूमा सेटेलाइटहरूको पहुँच पनि छ र त्यसमा पहुँच पुर्याउनको लागि हामीले पूर्वाधारहरू चाहिन्छ। अप्टिकल फाइबर सबभन्दा प्रायोरिटीमा छ, त्यसपछि हाम्रो माइक्रो रेडियोहरू छन् र त्यो पनि सम्भव नभएको ठाउँमा चाहिँ हामीले सेटेलाइट मार्फत चाहिँ के गर्दाखेरि हामीले सेवा पुर्याएका छौँ।
मोर देन 98% मान्छे एक्सेस गर्न सक्छ इन्टरनेटमा, गरी पनि रहेछ मोबाइलको मार्फतले। फिक्स्ड वायर नेटवर्क अलिक कम छ, 68% जति छ त्यसको पेनिट्रेसन। र विगतका दिनमा भनौँ न 10-12 वर्षको यो पिरियडमा नेपालमा यस्तो ठुलो जम्प ल्याएको छ इन्टरनेटले, एभ्री एस्पेक्ट, तपाईँको सोसाइटीमा जानुहोस्, ई लर्निङका कुराहरूमा जानुहोस्, मेडिकल फिल्डमा जानुहोस्, एग्रिकल्चर फिल्डमा जानुहोस्, इन्फर्मेसनको लागि जानुहोस्, यी सबै सेक्टरमा इन्टरनेटले यति धेरै पोजिटिभ प्रभाव दिएको छ जसको साँच्चै भनौँ नि लेखाजोखा छैन क्या। अहिले आजको दिनमा इन्टरनेट बिना कल्पना गर्न सकिँदैन लाइफ कस्तो हुन्छ। र हाम्रो जस्तो भूपरिवेष्टित देश, त्यसमा पनि दुर्गम क्षेत्र धेरै भएको, डाँडाकाँडा पहाड धेरै भएको ठाउँमा जहाँ शिक्षाको पहुँच, किताबको पहुँच, तपाईँ सुनिराख्नुभएको छ न्युजमा पनि टाइममा किताब पुग्दैन भन्छ, तर इन्टरनेट तपाईँको हातमा छ भने संसारभरिका जुनसुकै किताब तपाईँ पढ्न पाउनु हुनुभयो नि त।
नेपालमा रहेको सूचना प्रविधिसँग सम्बन्धित कम्पनीले सन् 2022मा मात्रै झन्डै 68 अर्ब रुपियाँ बराबरको सूचना प्रविधि सेवा निर्यात गरेको एक अनुसन्धानले देखाएको छ। नेपाली युवा घरमै बसेर अमेरिका र बेलायतका कम्पनीका लागि काम गरेर डलर आर्जन गर्ने कुरा पनि इन्टरनेटले सम्भव बनाएको हो। इन्टरनेटको पहुँच र यसले आम मानिसलाई पुगेको फाइदालाई थप गुणस्तरीय, व्यवस्थित र पारदर्शी भने बनाउनु आवश्यक छ। जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पशुपति बुढाथोकी र जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। इन्टरनेटको प्रयोगले तपाईँको जीवनमा कस्तो प्रभाव परेको छ?
बाबुआमा नेपालमा हुने, छोरा बुहारी नाति नातिना सबै विदेशमा हुने, अब उनीहरूसँग दैनिक भेट हुन, कुराकानी गर्न, सुख दुःख साटासाट गर्न पाइएको छ।
मल्टिमिडियाको युजबाट अनि गर्दाखेरि चाहिँ राम्रो छ।
टाढा टाढा रहेका आफन्तहरूसँग नजिक भएर बसेको आभास पनि दिलाएको छ होइन यो इन्टरनेटको प्रयोगले।
विश्वलाई एउटा नजिक र नजिकबाट निहाल्न सक्ने यो प्रविधिले चाहिँ सबै जनमानसमा अथवा व्यक्तिगत आफ्नो जीवनमा पनि राम्रो प्रभाव पारेको चाहिँ महसुस भएको छ।
देश विदेशमा हुनुभएका हाम्रो आफन्ती दाजुभाइहरूसँग प्रत्यक्ष भेटे जस्तै कुरा गर्न पाइरहेका छौँ।
संसारकै कुरो राम्ररी थाहा पाउन थालियो छ।
शिक्षा, ज्ञान र सन्देशलाई हामीले वितरण गर्न अन्तर्राष्ट्रिय जगतमा साझा बनाउनको लागि इन्टरनेटले महत्त्वपूर्ण योगदान पुर्याएको छ।
इन्टरनेटले गर्दा जुन मोबाइल फोनबाट फोन गरेर कस्ट धेरै लाग्ने हुन्थ्यो त्यो चाहिँ मिनिमाइज भएको छ।
जति पनि कामहरू छन् सबैलाई चाहिँ छिटो छरितो पार्नको लागि चाहिँ यसले चाहिँ एकदमै राम्रो प्रभाव पारेको छ।
सूचना सम्प्रेषणको लागि एकदमै सकारात्मक प्रभाव पारेको छ।
देश विदेशमा के के भइरहेको छ त्यो सम्पूर्ण घटनाहरू हामीले यहीँ एकै ठाउँमा बसेर पनि लिन सकिरहेको छ।
यसले चाहिँ एउटा विश्वलाई अहिले एकै ठाउँमा ल्याएको छ।
धार्मिक विषयवस्तुहरू मैले हेर्ने पढ्ने गरेको छु।
देश विदेशको खबरहरू, भएका घटनाहरू तुरुन्त सुन्न पाइन्छ।
मिनेट मिनेटभरमा चाहिँ संसारका समाचार चाहिँ सुन्न पाइन्छ।
इन्टरनेटको सुविधा भएपछि हामीलाई धेरै सहज भएको छ।
नेटबाटै नै सेवा सुविधा पाउन सक्छौँ।
देश विदेशबाट पैसा सुविधा छिट्टै पाइहाल्छ।
देश विदेशको खबर चाहिँ मोबाइलबाट नै हेर्न पाउँछ।
पढ्न सहज हुने अनि कुनै ठाउँ लोकेसन हेर्नको लागि ट्याग गर्न मिल्ने।
अहिले मान्छेलाई बरु घाँस बाँस कपास चाहिने सेकेन्डरी कुरा, अहिले यो इन्टरनेट चाहिँ के यो प्राइमेरी कुरा जस्तो चाहिँ भइरहेको छ।
अर्थ र विकास।
देशमा 3000 मेगावाट विद्युत उत्पादन हुँदा सोलारका आयोजना भने जम्मा 100 मेगावाटका मात्रै निर्माण भएका छन्। कुल ऊर्जाको 10% बिजुली सोलारका आयोजनाबाट उत्पादन गर्ने सरकारी नीति भए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। विद्युत खरिद सम्झौतामा आकर्षक मूल्य नपाउनु, कृषिजन्य जग्गामा आयोजना निर्माण गर्न नपाइने जस्ता नीतिगत उल्झनका कारण यस क्षेत्रमा ठूलो लगानी आउन नसकेको ऊर्जा उद्यमी बताउँछन्। कुल बिजुली उत्पादनमा 3.5% हाराहारीमा मात्रै सोलारबाट बिजुली उत्पादन भएको देखिएको छ। 10 मेगावाट भन्दा माथिका आयोजनामा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने जस्ता नीतिगत समस्या रहेको लगानीकर्ताको भनाइ छ।
पिपिए दरमा चाहिँ पहिला 9 रुपियाँको पिपिए दर थियो, पछि 7 रुपियाँ गरेर अहिले पछि आएर चाहिँ 5 रुपियाँ 93 पैसाको बिडिङ गरिसकेपछि सोलरको आयोजनाको जसले सर्वेक्षण लाइसेन्स लिइसकेका थिए ती आयोजनाहरूको पिपिए चाहिँ भएन। पहिला चाहिँ सोलरको गर्न दिने भन्नेमा पछि चाहिँ के गर्यो भने सोलर चाहिँ कृषि भूमिमा सोलर गर्न नदिने भनिसकेपछि कृषि भूमि त नेपालमा सबै कृषि भूमि हो, अनि लाइसेन्स लिएका ठाउँमा पनि आई अथवा इआई एप्रुभल भएन र आयोजनाहरू चाहिँ कन्स्ट्रक्सन लाइसेन्स लिन सकेनन्।
अहिले 79 मेगावाट बराबरका 13वटा सोलरका आयोजना निर्माणका क्रममा छन् भने 26.7 मेगावाटका 3वटा आयोजनाले उत्पादन अनुमति पत्र माग गरेका छन्। 715 मेगावाट बराबरको 39 आयोजना सर्वेक्षण अनुमति पत्र जारी गरी अध्ययनको क्रममा छन्। भूमि सुधार मन्त्रालयको तथ्याङ्क अनुसार 13 लाख हेक्टर खेतीयोग्य जमिन बाँझो जग्गामा परिणत भएको छ। 1 मेगावाट क्षमताको सौर्य विद्युत आयोजना निर्माण गर्न 1 हेक्टर जमिन आवश्यक पर्छ र कुल बाँझो जमिनको 0.7% जमिन उपयोग गर्दा 10,000 मेगावाट सौर्य विद्युत उत्पादन गर्न सकिने उद्यमीहरू बताउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। मध्यपूर्वको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन साउदी अरबपछि आज इजिप्ट पुगेका छन्। इजरायल हमास युद्ध सुरु भए यता मध्यपूर्वमा ब्लिङ्केनको यो पाँचौं भ्रमण हो। गाजामा संघर्ष विराम र हमासले बन्धक बनाएकाहरूको रिहाईका लागि कूटनीतिक पहल गर्न ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्केका हुन्। उनको भ्रमणको उद्देश्य गाजा युद्ध विस्तार हुनबाट रोक्नु समेत हो। इजिप्टमा राष्ट्रपति अब्देल फतेह अल सिसीसँग भेटवार्तामा गाजामा सम्भावित संघर्ष विराम र बन्धक रिहाईका विषयमा छलफल भएको छ। रफा सीमा क्षेत्रमा इजरायली सेनाले कारबाही तीव्र बनाएर प्यालेस्टिनीलाई सीमापारी इजिप्टतर्फ पलायन हुन बाध्य पार्न सक्ने कायरोको त्रासका बीच यो वार्ता भएको अल जजिराले टिप्पणी गरेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 19 क्रिकेट टिमका ओपनिङ ब्याटर अर्जुन कुमारले आफू न्युजिल्यान्ड विरुद्धको खेलमा शतक बनाउँदै इतिहास बनाउने अवसरबाट चुकेको बताएका छन्। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत समूह चरणको खेलमा उनी 90 रनमा आउट भएका थिए। यो सँगै उनले विश्वकपमा शतक बनाउने पहिलो खेलाडी बन्ने मौका गुमाएका थिए। आफ्नो प्रदर्शनबाट त्यति असन्तुष्ट नदेखिएका अर्जुनले समग्रमा विश्वकप अनुभव भने अविस्मरणीय रहेको बताए। यो सँगै उनले अब सिनियर टिमबाट विश्वकप र इङ्ल्यान्डमा गएर काउन्टी खेल्ने सपना पनि सुनाएका छन्।
विश्वकप खेल्दाखेरिको अनुभव कस्तो हुने रहेछ?
अब एज अ प्लेयर होइन, अब सबैको एउटा ड्रिम हुन्छ होइन विश्वकप खेल्ने होइन। जब मेरो पनि जब सानो थिएँ होइन, बचपनमा पहिले म पनि मेरो एउटा ड्रिम थियो कि वर्ल्ड कप खेल्ने हो जसरी भए नि, चाहे अन्डर 19 हो होइन। अन्डर 19को चाहिँ अब ड्रिम चाहिँ पुरा भयो होइन, अन्डर 19 वर्ल्ड कप खेल्यौँ होइन, एकदमै राम्रो एक्सपिरियन्स पनि भयो होइन। त्यो पर्फर्म चाहिँ एज अ वाइज होइन त्यस्तो चाहिँ राम्रो भएन होइन, कुनै कुनै बेलामा होइन, त्यो रन बनाउने बेलामा त्यस्तो चाहिँ भएन। अब चाहिँ त्यो चाहिँ ड्रिम पुरा भयो होइन, अन्डर 19 वर्ल्ड कप खेल्यौँ होइन। अब चाहिँ नेक्स्ट टार्गेट चाहिँ सिनियरबाट वर्ल्ड कप खेल्ने।
त्यो अहिले सोच्दाखेरि चाहिँ त्यो 10 रन बनाएको भए एउटा हिस्ट्री हुन्थ्यो, वर्ल्ड कपमा सेन्चुरी हान्ने पहिलो नेपाली खेलाडी बन्ने अवसर थियो यहाँ सामु। त्यो मिस हुँदाखेरि चाहिँ कतिको पेन फिल हुन्छ अथवा अझ बढी मोटिभेट हुन्छ नेक्स्ट गेममा जानको लागि?
पेन पनि हुन्छ अनि सिक्दै जाने अब यही कुरामा होइन। गुरुले पनि भन्नुभयो थियो मलाई कि यस्तो राम्रो अपर्च्युनिटी बारम्बार पाउँदैन होइन, त्यो यही होइन गर्ने बेला होइन एउटा हिस्ट्री हुन्थ्यो भन्नुभयो थियो मलाई पनि होइन। अलि रिसाउनु पनि भयो थियो मसँग, अनि म पनि अलि डिसपोइन्टै थिएँ होइन त्यो म्याचकोमा होइन कि 90मा गएर म यस्तो आउट भएँ होइन। अनि फेरि पनि होइन अब अरू गेममा पनि म फोकस गरिरहेको थिएँ कि जुन अब अर्को गेममा हो त्यसमा चाहिँ आफ्नो राम्रो 100% दिने होइन, त्यस्तो चाहिँ भएन होइन। सुरुमा चाहिँ राम्रो खेल्दा खेल्दा आउट भइरहेको थिएँ कि त्यसमै डिसपोइन्ट भइरहेको थियो। अनि
कुन सर्ट हान्न खोज्नु भएको थियो तपाईँले आउट हुँदा न्युजिल्यान्डसँग?
न्युजिल्यान्ड अप्पर कट म उता पोइन्टमाथि हान्न खोजिरहेको थिएँ अनि टप एज ल्याएर उता गइदियो कि अलि त्यही।
त्यो नर्भस 90 पनि भयो तपाईँलाई, 90मा पुगेपछि चाहिँ अब जब सेन्चुरी अगाडि बढ्दै गर्दा अलिकति प्रेसर नर्भस पनि फिल भएको हो?
अलि चाहिँ हुन्छ 48मै नर्भस भइरहेको थिएँ कि सबैको हुन्छ होइन कि जब लास्ट लास्टसम्म पुग्छ भने सुरुमा चाहिँ त्यस्तो लाग्दैन, 48 जब 90मा हुन्छ नि सबैको हुन्छै हुन्छ।
अर्जुन कुमारले यो विश्वकपबाट भनौँ न विगत जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलिरहनु भएको छ यहाँले, र स्पेसली विश्वकपबाट क्रिकेटिङ करियरको लागि र आफ्नो व्यक्तिगत जीवनको लागि पनि आवश्यक पनि के सिक्नुभयो?
त्यो जुन जुन सानो सानो चाहिँ गल्ती भयो होइन, जुन 90मा गएर रन लाएन अनि फेरि त्यसपछि जुन छिटो आउट भयो होइन अफगानिस्तान बङ्गलादेशसँग होइन, त्यो चाहिँ अब सिक्दैछु होइन अहिले पनि कि त्यहाँबाट कसरी अगाडि बढ्ने होइन। त्यहाँ मलाई लाग्छ होइन 20-30 रनले मलाई त्यस्तो केही सेटिस्फाई हुँदैन कि 20-30 फेरि 60 70 त्यसमा ठुलै सोध्छु कि म जहिले पनि होइन कि कसरी नेपाल टिम मतलब टिमलाई कसरी म अगाडि लिएर जाऊँ होइन, कसरी जिताऊँ होइन। जब मेरो ब्याटिङ गर्छु नि त त्यो बेला म यही सोध्छु कि कसरी गेमलाई अगाडि बढाउने होइन, अनि कसरी म जिताउँछु होइन, त्यो म सोचिरहेको हुन्छु कि आफ्नो पार्टनरसँग पनि कुरा गर्छु। जब कोही सिनियर आएपछि होइन, जसरी देव दाई, गुल्लु दाई, म देव दाईले पनि मलाई ब्याक गरिराख्नुहुन्छ क्या हर टाइम कि।
आफैलाई पर्सनल्ली चाहिँ आफ्नो पर्फर्मेन्स, स्पेसली सुपर सिक्सको पर्फर्मेन्सलाई लिएर के भन्नुहुन्छ?
ब्याटिङमा चाहिँ भनौँ न वर्ल्ड कपदेखि हाम्रो चाहिँ टप अर्डरलाई चाहिँ त्यस्तो चाहिँ पर्फर्म गरेको छैनौँ होइन। अनि सबैले के अरे मिडल अर्डरमै गएर होइन रन लागेको छ, जुन पनि गेम हुन्छ होइन सबैमा होइन, टप अर्डरमा त्यस्तो चाहिँ चलेको थिएन। अनि अलिकति हामीले पनि हेरिरहेको थियौँ कि कसरी त्यो गर्ने होइन, टप अर्डरले कसरी रन हान्ने।
अब क्रिकेटरको रूपमा यहाँको नेपाल टिमलाई प्रतिनिधित्व गर्दै गर्दा के सपना देख्नु भएको छ? अल्टिमेट म यो ठाउँसम्म पुग्छु, योसम्म मैले गर्छु भन्ने के लाग्छ? कहाँ?
अहिले चाहिँ गोल चाहिँ मेरो सिनियर टिम छ होइन, अनि सिनियर टिमबाट वर्ल्ड कप खेल्ने हो, त्यही गोल हो होइन। अनि त्यति, अनि एउटा काउन्टी खेल्न मन छ होइन, इङ्ल्यान्डमा जुन हुन्छ त्यो मन छ, अनि त्यस्तो चाहिँ छैन।
हरेक खेलाडीको सपना हुन्छ राष्ट्रका लागि खेल्ने र पदक जित्ने। जुडोकी राष्ट्रिय खेलाडी पुनम श्रेष्ठले पनि देशकै लागि खेलिन्। जहाँ पदक जितिन् उनले देशकै शान उच्च पारिन्। अहिलेसम्म जितेका 5वटा अन्तर्राष्ट्रिय पदक पनि नेपालकै लागि हो। तर यसपालिको एसियन गेम्समा घुँडामा चोट लागेर उपचारका लागि भौतारिँदा कसैले हेरेन, न सरकार न खेलकुद परिषद। ऋण खोजेर उपचार गरेपछि शरीरको चोट त मेटियो, तर मनको चोट अझै बल्झिएको छ।
परिषद र मन्त्रालयबाट केही आश्वासन भेटेको छ कि छैन?
खोइ भेटेको छैन। अब बुझाउन त बुझाएको लेटरहरू, अब उहाँबाट फोन गर्नुहुन्छ, घरि एसियन गेम खेल्दै भएको हो त भन्नुहुन्छ। अब एउटा खेलाडीले झुट त बोल्दैन होला नि त। मैले त सकभर त अपरेसन नगरौँ भन्ने नै सोचेर मैले 2 महिना रेस्ट गरेको, किन सकभर अपरेसन गर्ने भनेर। अपरेसन गर्दै के भन्छ, अपरेसन नगरौँ भनेरै मैले गरेको। अब रेस्ट गर्दा निको नभएपछि त मैले भन्नु त पऱ्यो एसियन गेम खेल्दाखेरि भएको। उहाँले चाहिँ फोन गरेर एसियन गेम खेल्दाखेरि नै भएको हो र भनेर चाहिँ शङ्का गरिरहनु भएको, मैले झुटो बोलेँ कि भन्ने त्यस्तो शङ्का गरेर फोन गरिरहनु हुँदा चाहिँ मलाई नराम्रो लाग्यो कि।
जस्तो।
सन् 2019मा नेपालमै भएको 13औं सागमा जुडोको 78 केजी तौल समूहमा बङ्गलादेशकी फरिना खामोमलाई हराएर राष्ट्रियलाई स्वर्ण पदक दिलाउँदा खुसीका आँसु बगेका थिए पुनम श्रेष्ठका। त्यस यता उनले देशका लागि 5वटा अन्तर्राष्ट्रिय पदक जितिसकेका छन्। तिनै पुनम अहिले घुँडाको चोटको उपचार गराउन पैसा नहुँदा अस्पतालको बेडमा दुःखको आँसु बगाइरहेकी छन्। चीनको हाङचौमा सम्पन्न 19औं एसियन खेलकुद प्रतियोगिता अघि अभ्यासका क्रममा उनलाई घुँडाको चोट लाग्यो। त्यति बेला सामान्य जस्तै भएकाले प्रतियोगितामा सहभागी भइन्, तर उपाधि हात पार्न सकेन। घुँडाकै चोटले सताउन थालेपछि उपचारका लागि खेलकुद परिषदमा निवेदन दिइन्। सहयोगको आश्वासनसम्म नपाएपछि साथीभाइसँग सापटी मागेर 4 दिन अघि ग्वार्कोको बिएनबी अस्पतालमा शल्यक्रिया गराइन्। दुखाइ बिस्तारै सन्चो हुँदैछ, तर मनको घाउ गहिरिरहेको छ। देशकै लागि मरिमेटेर खेल्दा पनि उपचारका लागि कसैको सहयोग नपाएपछि उनलाई लागिरहेको छ व्यर्थै राष्ट्रिय खेलाडी भएछु।
खेलाडीले चाहिँ झुट चाहिँ बोल्दैन जस्तो लाग्छ मलाई होइन, किनकि यत्रो यत्रो गरेर अब चाहिँ मलाई खेल्न चाहिँ एकदमै मन छैन। गेम चाहिँ अब खेल्दै खेल्दिनँ जस्तो लाग्छ, किनकि मैले आफ्नो पढाइ पनि धेरै ब्याक गरेँ गेमकै लागि भनेर। किनकि एउटा रिजल्ट पनि अब राम्रै रिजल्ट दिएको छु कि अहिले रिजल्ट पनि साथमा गोल्ड मेडल हान्नु भनेको चान्चुने होइन। खेलाडीले त्यसको पछाडि कति त्यागेको हुन्छ कि त्यो एउटा गोल्ड मेडलको लागि। मैले त्यस्तो गोल्ड मेडल लिएर आउँदा मैले कति त्यागेको छु त्यो मेरो मनमा छ। तर अब चाहिँ म गेम चाहिँ म खेल्दिनँ, म कुनै पनि हालतमा गेममा फर्किँदिनँ, म आफ्नो पढाइलाई कन्टिन्यू गर्छु। मैले पढाइ पनि धेरै ब्याक गरेँ खेलमा लागेर।
अस्पताल पुगेका जुडो सङ्घका अध्यक्ष दीपक हर्ष बज्राचार्य पनि पुनमका आँसु देखेर खिन्न बने। पुनमलाई हौसला दिन गएका उनी आफै दुखी बने। कोही तयार नभए जुडो सङ्घ र व्यक्तिगत रूपमै भए पनि सहयोग गर्न तयार रहेको उनी बताउँछन्।
उसले पनि के योभन्दा अगाडिका हाम्रा खेलाडीहरू सबै यहाँ आएर निको भएको राम्रो छ भनिसकेपछि उसले यहाँ आएर गरेको, त्यो पनि राम्रै कुरा हो, नराम्रो चाहिँ छैन। सबैलाई चित्त चाहिँ दुख्छ, मलाई पनि आँसु आयो नि, होइन त्यो भइरहेको हुन्छ, किन म पनि खेलाडी हुँ। सरकारले पनि सहयोग गर्ला भन्ने मैले आशा लिएको छु, त्यति मात्रै भन्न सक्छु। किनभने गर्छु भने कमिटमेन्ट गरेको छ, कमिटमेन्ट गरेर पनि गरेन भने त्यसलाई हामी के पनि भन्दैनौँ। हाम्रो सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट म सहयोग गर्छु।
राष्ट्रिय खेलाडीको संरक्षण र उपचार गर्ने दायित्व सरकार र खेलकुद परिषदको हो। त्यसमा पनि खेलाडीको बिमा गरिएको हुन्छ, तर परिषदको बिमाबाट खेलाडीले कुनै सहयोग पाउन सकेका छैनन्। उपचार भइसक्दा पनि बिमाको प्रक्रिया सुरु भएको छैन। यद्यपि घुँडाको शल्यक्रिया सकिएपछि खेलकुद परिषद र खेलाडी सङ्घले सहयोग गर्ने बाचा भने गरेका छन्।
राष्ट्रिय खेलकुद परिषदले यो एसियन गेमको लागि भनेर चाहिँ जुन छुट्याएको स्वास्थ्य उपचारको खर्च छ त्यसबाट चाहिँ सदस्यले चाहिँ उपचार के खर्च जुटाउने भनेर चाहिँ भन्नुभएको छ। त्यही अनुसारले चाहिँ हामीले अगाडि बढाएको हो। उसको निवेदन कल्याणकारी कोषलाई पनि आएको थियो, तथापि कल्याणकारी कोषको यो जुन रकम छ त्यो अन्य खेलाडीलाई पनि खर्च गर्नलाई यसलाई चाहिँ अलिकति राखौँ, यो सायद एसियन गेमकै पैसा हुनुपर्छ, बाँकी हुनुपर्छ, त्यहाँबाट हामी उसलाई दिउँ भन्ने खालको कुरा भएर अहिले चाहिँ तिम्रो ट्रिटमेन्ट तिमी आफै आफ्नो गर्दै गर, यहाँको प्रोसेसमा एउटा निवेदन छोड भन्ने चाहिँ उसले निवेदन छोडाएको छ। बिल भरपाईहरू आइसकेपछि त्यो अनुसारको चाहिँ उसलाई हामी उपचार खर्च दिन्छौँ।
नेपालमा घुँडाको चोट अर्थात् एसिएलले खेलाडीको करियर नै सिध्याउने गरेको छ। उपचार खर्चिलो र रिकभरी प्रक्रिया लामो हुन्छ। त्यसैले खेलाडीका लागि यस्तो अवस्थामा मनोवैज्ञानिक उपचार समेत चाहिन्छ। तर खेलकुद परिषदको लापरवाहीले पुनम जस्ता धेरै प्रतिभाशाली खेलाडीको करियरमै ब्रेक लाग्ने गरेको छ। त्यसैले खेलाडीको भविष्य संरक्षण गर्ने हो भने फिजियोथेरापी, चोटको निदान र उपचारमा बिमाको पहुँच सहज बनाउनु खेलकुद परिषदको प्रमुख दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।